आइआइआई, हिँड्दा हिँड्दा छ्यात्री पल्टिन आँटिसक्यो हौ। यो आइ होइन, आज म कहाँ आइपुगेँ? मेरो हिँड्ने बाटो त यही हो, तर कति राम्रो राम्रो मान्छेहरू छ, मक मक बास्ना आइरहेको छ। होइन, म कहाँ कहाँ आइपुग्यो आज? फेरि कहु म झिलिमिली छ। आज मलाई के भयो? आज म छक्क परेँ त, के भयो?
होइन को हो?
पोकाहरू त गाह्रो छैन
होइन को हो भन्या? होइन को हो?
होइन, को हो? के भन्छौ?
हन बुढापाकाले त भन्थे बाँच्नु मात्रै पर्छ, अनौठो अनौठोको कुराहरू देखिन्छ नि। आज त साँच्चैकै अनौठो विचित्रको मान्छे पो रहेछ त। हन छेउमै पो गएर सोध्नु पर्यो के को पोकाहरू बोक्नु भएको रहेछ हौ दाई? ए दाई,
के भन्छौ भाइ? फेरि भन्नु न एकदम, कानहरू सुन्दिनँ।
होइन दाई त कान पनि राम्रो नसुन्नु हुँदछ क्या हो दाई।
हजुर भाइ, के भयो नि?
अनि तपाईँले त यो सकि नसकिकन यो नराम्रो फोहोर पोका पोकीहरू बोक्नु भएको रहेछ त हो।
अर्काको पोकालाई राम्रो होस् कि नराम्रो होस्, उसले बोकिदिन्छ जस्तो। कति राम्रो छ, बढेर यो पोकाहरू मभन्दा ठुलो भइसकेको छ, कति माया लाग्छ। पुई पोका धोका दिन्छस् र त गाह्रो छ नि, तर बोक्नु फेरि तँलाई बाउबाजेले बोकेर आएको पोको राख्नु पनि मन पर्दैन, तिमीले बोकिदिन्छ जस्तो के सोधिरहेको?
होइन नि दाई, यो के को पोकाहरू भन्नुहोस् न, भन्नुहोस्। तपाईँलाई त यो पोकाहरूले साह्रै दुःख दिएर थकित बनाएर धेरै कष्टमा बन्धनमा पारेको जस्तो छ त। भन्नुहोस् न दाई, के को पोकाहरू यो?
होइन, किन भन्नु? तिमी जस्तो मान्छे कति आए, धेरैले सोधे के को पोको, के को पोको भनेर सोध्ने, अनि जतिलाई भने पनि केही भएन, बरु पोको बढेर गयो, घटेन। तिमीलाई भन्दा चाहिँ के हुन्छ त? किन भन्नु?
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् दाई, म तपाईँलाई केही सहयोग गर्न सक्छु कि, तपाईँको निम्ति केही उपायहरू बताइदिन सक्छु कि?
होइन, के छ त्यस्तो उपाय? कतिलाई मैले भने कसैले पनि यो पोकालाई हटाइदिन सकेन, बरु थपिदिइराखेर गयो। के छ उपाय हो? उपाय के चाहिँ छ? यो मान्छे हेर्दा पनि आज मलाई अर्कै खालको देखिरहेको छु। यो मान्छेसँग त उपाय छ होला है। लु त भाइ, तिमीलाई भन्नै पर्ने।
हजुर भन्नुहोस् न, भन्नुहोस् दाई।
ए भन्नै पर्ने,
हजुर भन्नुहोस् न, भन्नु।
अरू कसैलाई भनेको छुइनँ, तिमीलाई चाहिँ भन्छु म। यो चाहिँ मेरो नि रिसको पोका हो यो।
ए रिसेको पो हो दाई?
ओ रिसको पोका हो, यसले गर्दा नि मेरो घर जाल सबै बिग्रिसकेको छ। यो मेरो रिसको पोका हो। कति राम्रो छ हेर है, मकमक बास्ना आइरहेको छ, गनाएको छ भन्छ, कति राम्रो छ
अनि अरू पनि धेरै पोकाहरू छन् त, अरू चाहिँ के को पोकाहरू हो नि दाई?
यो। यो त आरएसको पोका नि हो, छरछिमेकी कोही बोल्दैन मसँग। आरएसले गर्दा अर्काको म केही देख्न सक्दिनँ, अर्काको देखेँ कि त मेरो आँखा पोलिहाल्छ।
बाफ रे बाफ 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 बाफ।
यो त मेरो आरएसको पोका हो नि।
अनि अरू अरू पोकाहरू चाहिँ?
यो त लट्री खेलेर पैसा नपरेको चिठाको पोका हो भाइ।
आमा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 ।
कम्ती राम्रो छैन। ओ my, यो त म त भाइ धोका दिन्छस् र म त नभए त। ओहो,
अनि यता पछाडितिर पनि बोकेको छ पोकाहरू, यो चाहिँ के को पोकाहरू नि दाई?
यो पोका भनेको चाहिँ नि भाइ, यो भनेको चाहिँ ओहो, यो चाहिँ दबाईको पोका हो नि हो भाइ। दबाई खाँदा खाँदा कालो सेतो रातो पहेँलो निलो हरियो सबै खालको दबाईको यो पोका हो नि हो भाइ।
भनेपछि त तपाईँलाई त निकै रोग बिराम पनि रहेछ नि हो।
के गर्नु, माया लाग्छ, बोकिरहन्छु। बाउबाजेले नि बोकेर आएको, म पनि कहाँ छोड्छु, बोकिरहन्छु नि।
तपाईँलाई त धेरै रोग बिरामले सताएको जस्तो छ नि हो दाजु, यति धेरै रोग बिराम छ।
ओ भाइ के भन्नु हो, यहाँ अझै छ नि भाइ एउटा। यो चाहिँ मेरो नि मोबाइलको पोकाहरू हो। तपाईँले अरूले एउटा मोबाइल बोक्छ, मेरोमा त्यहाँ छवटा मोबाइल छ। एउटा राख्छु म यसो रेस्लिङ हेर्छु, एउटा राख्छु म यतापट्टि वाइएफसी हेर्छु, युएफसी हेर्छु, यतापट्टि एउटा राख्छु म गोली हेर्छु, यतापट्टि एउटा मोबाइल राख्छु फुटबल हेर्छु, फिल्म हेर्छु। त्यसले गर्दा त भाइ अल्छे भएर मलाई घरबाट निकालिदिइसक्यो, कामबाट पनि निकाल्यो भाइ।
ए चार चारवटा चार चारवटा मोबाइल फोन पो रहेछ त हो दाजुको त हो।
ओ यो कम्ती राम्रो छ भाइ यो पोका। आहा, के छ भाइ उपाय? उपाय छ?
दाइ, यसो विचार गर्दाखेरि नि तपाईँलाई त पिता पुर्खाको पापहरूले, पापको बन्धनले तपाईँलाई त सताइरहेको छ, थकित बनाइरहेको जस्तो छ। तर दाइ, खुसीको कुरो नि मसँग एउटा उपाय छ नि।
के छ भाइ त्यस्तो उपाय छ भने बताइदेऊ न भाइ, म त एकदम दुखित छु। यसले गर्दा मलाई भाइ घरबाट निकालिदियो, काममा पनि मलाई लाउँदैन भाइ, एकदम छरछिमेकमा बस्नु पनि गाह्रो भइसक्यो। भनिदेऊ न भाइ के छ त उपाय?
तपाईँलाई यो सबै पापहरूबाट, यो बन्धनहरूबाट, यो लतहरूबाट, यो रोगहरूबाट छुटाउन सक्ने, निको पार्न सक्ने एकजना व्यक्तिको जन्म भइसकेको छ नि दाजु दाइ।
पिट्सबर्गमै हो भाइ?
होइन नि दाजु, पिट्सबर्गमा होइन नि, यरुसलेम सहरमा बेथलेम गाउँमा उहाँको जन्म भएको हो नि।
ए कहाँ? के हो भाइ नाम?
उहाँको नाउँ प्रभु येशू ख्रीष्ट हो नि।
ओ my God, येशू। पोका पोका बोकेको होला अहिले मलाई समाचार थाहा पायो भने फोका फोका उठाइदिन्छ फेरि। यस्तो कुरा नगर न भाइ। के भन्छ हौ?
होइन नि दाइ, त्यही येशू हुनुहुन्छ जो चाहिँ जन्मनु भयो, मर्नुभयो अनि फेरि तेस्रो दिनमा बिउतनु भयो। उहाँ येशूले तपाईँलाई यी सबै पापहरूबाट, यो बन्धनहरूबाट छुटाउन सक्नुहुन्छ नि दाइ।
कुरा त राम्रो हो, पुरै छुटकारा हुन्छ भाइ।
हजुर, छुटकारा, पुरै छुटकारा दिनुहुन्छ नि उहाँले।
मेरो बिराम पनि 105वटा छ भाइ।
आमामामा, जति 105 त किन नआउने दाइ, कति नै हजारौँ हजारौँ भए पनि नि तपाईँले येशूकोले तपाईँलाई चङ्गाई निको पार्न सक्नुहुन्छ नि दाइ।
आम्माम, हो र भाइ?
हो नि।
मैले 105वटा बिराम भनेको डक्टर पनि बङ्गै ढलेको भाइ। बिराम 105वटा छ मेरो, यति धेरै बिराम छ भाइ। खुट्टा दुख्ने, घुँडा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने, नाक दुख्ने, कान दुख्ने, दाँत दुख्ने, छाती दुख्ने, भुँडी पोल्ने, यति धेरै छ, 105वटा छ भाइ बिराम मात्रै।
ए भ भ भ भ भ भ भ दाइ, भ भ भ भ, तपाईँको त धेरै रोग बिराम रहेछ नि दाइ।
थकित भइरहेको छु भाइ म त। हुन्छ भने भाइ के गर्नुपर्छ भाइ, कति पैसा तिर्नुपर्छ भाइ, यसो उपाय लगाइदेऊ न।
दाजु, तपाईँले पैसा सुइसा केही तिर्नु पर्दैन कि तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो भने त्यो सबै बन्धनहरूबाट, रोग बिरामहरूबाट उहाँले तपाईँलाई छुटाउन सक्नुहुन्छ।
कुरा त राम्रो हो, के गर्नुपर्छ भाइ मैले त्यसको लागि?
अब तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ दाइ।
ग्रहण गर्दा के गर्नुपर्छ भाइ?
तपाईँले घुँडा टेक्नुहोस् अनि येशू ख्रीष्टलाई आफ्नो हृदयमा बोलाएर उहाँलाई आफ्नो हृदयमा तपाईँले ग्रहण गर्न सक्नुहुन्छ।
ए त्यस्तो नाथे घुँडा त भाइ पहिला सानोमा स्कुल पढ्दा शनिबार स्कुल लिप्नु बोलाउँथ्यो कि, नजाँदाखेरि सोमबारको दिन सरले भन्थ्यो कि 10 भाटा खाने कि घुँडा टेक्ने 1 घन्टा भन्थ्यो कि, म त 1 घन्टा घुँडा टेकिदिन्थेँ भाइ। त्यति नाते यो सबै छुटकारा हुन्छ नि त, घुँडा टेकिदिइहाल्छु नि भाइ।
हजुर, एकदमै छुटकारा हुन्छ नि येशूमा विश्वास गर्नुभयो भने।
ए कुरा त राम्रो हो, उसो भए म घुँडा टेक्छु नि भाइ, छुटकारा हुन्छ नि, पक्का हुन्छ नि।
हजुर हजुर, एकदम पुरै छुटकारा हुन्छ नि दाइ।
भएन भने चाहिँ कान पक्रिन्छु भाइ फेरि म। छुटकारा चाहिँ हुनुपर्छ नि फेरि।
हजुर दाइ, हजुर, येशूले तपाईँलाई छुटकारा गर्नुहुन्छ।
टेकिहाल्छु नि, घुँडा टेक्ने के छ भाइ, म 1 घन्टा टेकिदिन्छु, भइहाल्छ नि।
हजुर ल, हजुर, त्यसो भने घुँडा टेक्नुहोस्।
ओ कुरा त मान्छे हेर्दा अलि फटाफट खालको देखे पनि कुरा त राम्रो गर्यो मान्छेले। फेरि आज झिलिमिली मजाको जग्गा, यही बाटो हिँडेको वर्षौँसम्म कहिले देखेको थिइनँ मैले यति राम्रो। आज त म राम्रो साहेबमा पो हिँडेछु हौ। डोको रेतो डोको देखिनँ नि मैले आज बिहान घरबाट निस्किँदा। राम्रो कुरा गरेँ भाइ, घुँडा टेक्छु म लु लु भाइ, तर निको हुनुपर्छ है, निको हुनुपर्छ नि, निको हुनुपर्छ नि।
हजुर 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 दाइ, हजुर दाइ, घुँडा टेक्नुहोस्।
म त निको भएन भने मेरो त कान निहाल्छु नि भाइ फेरि।
हजुर हुन्छ दाइ, हुन्छ हुन्छ दाइ, हुन्छ, निको हुन्छ, हुन्छ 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 दाइ, हुन्छ हुन्छ नि।
अँ लु निको चाहिँ पार्नु भयो है त भाइ, लु ए भाइ लु लु निको पार्नु।
यति बेला उहाँले ग्रहण गर्दै गर्नुहुँदाखेरि हामी सबैजना मण्डली एकछिन आँखा बन्द गर्नेछौँ अनि उहाँलाई प्रार्थनामा डोर्याउनेछौँ। प्रभु येशू, म तपाईँलाई यस घडी धन्यवाद दिन्छौँ अनि यो दाइले तपाईँ येशूलाई उद्धारकर्ता अनि मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ। जुन तपाईँको जन्मले अनि मृत्युले अनि पुनरुत्थानले जुन रोगबाट चङ्गाई अनि बन्धनबाट छुटकारा उपलब्ध गराएको छ, त्यो चङ्गाई आज यो दाईको निम्ति पनि छ। प्रभु धन्यवाद तपाईँलाई येशू ख्रीष्टको नाउँमा, आमेन।
ओहो कति आनन्द भयो, कति खुसी लाग्यो। ओहो भाइ thank you भाइ, thank you, thank you.
हजुर दाई, हजुर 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 दाई, हजुर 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 हजुर, तपाईँलाई बधाई छ दाई।
बुझ्छ भाइ ओहो यो कुरा भन्नु म गइहाल्छु, बस्दै गर्नुहोस् ल, म गएर अरूलाई बताइहाल्छु ल, पोका बोक्नेहरूलाई गएर भनेर आउँछु ल म आउँछु एकछिन।
हजुर जानुहोस् दाई, जानुहोस् जानुहोस्। आज एकदमै तपाईँ शुभ दिनमा तपाईँले ग्रहण गर्नुभएको छ। जानुहोस् दाई, सबैजनालाई सुनाउनुहोस्। हुन्छ, सबैजनालाई धन्यवाद। जय मसीह।